सबैका लागि खेलकुद, स्वस्थ नागरिक र सभ्य समाज भन्ने मूल नाराका साथ यही मिति 2081 साल फागुन 3 गतेदेखि 8 गतेसम्म सन-स्टार युवा क्लबले 13औं वार्षिक उत्सवको अवसरमा दोस्रो राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता र जिल्ला स्तरीय महिला भलिबल प्रतियोगिताको आयोजना गरेको छ र क्लबले पत्रकारहरूसँग एक कार्यक्रम गरी लोगो पनि सार्वजनिक गरेको छ।
सन-स्टार युवा क्लब रोल्पाले यहाँ पत्रकार भेटघाट गर्नुको कार्यक्रमको जानकारी बारे पनि आफ्नो भनाइ राखिदिनको लागि हाम्रो क्लबका अध्यक्ष आदरणीय पूर्ण दाइलाई म आग्रह गर्छु।
धन्यवाद। हजुर, बसेर धन्यवाद। म सबभन्दा पहिले सन-स्टार युवा क्लब रोल्पाले आयोजना गरेको यो कार्यक्रम तथा लोगो सार्वजनिक कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण पत्रकार महासङ्घका अध्यक्षज्यू, संस्थापक निवर्तमान महासङ्घका अध्यक्षज्यूहरू, सम्पूर्ण सञ्चार माध्यमहरू, रेडियोहरू, पत्र पत्रिका लगायत सबैबाट आउनुभएका सम्पूर्ण पत्रकार महानुभावहरू, यसमा सबभन्दा पहिले चाहिँ यो आजको कार्यक्रमको मुख्य विषयमा म प्रवेश गर्न चाहन्छु। आज चाहिँ हामीले यो दोस्रो राष्ट्रिय 13औं वार्षिकोत्सवको अवसरमा दोस्रो राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको आयोजना गरेका छौँ र त्यसको लोगो सार्वजनिक कार्यक्रम पहिलो चाहिँ हाम्रो कार्यक्रम रहेको छ। त्यो लोगो सार्वजनिक कार्यक्रम अन्तर्गत यो लोगो चाहिँ हामीले यो एउटा ब्रान्ड जस्तै यो अवधिभरिको सबै अनि यो चाहिँ लोगो सार्वजनिक यसै कार्यक्रम मार्फत चाहिँ गरिएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र कार्यक्रमको सन्दर्भमा म बसेर चाहिँ यहाँहरूको बिचमा कुरा राख्न चाहन्छु। म सबभन्दा पहिले चाहिँ यो अपिल छ, अपिल पढेर सुनाउँछु र यसको पृष्ठभूमिको बारेमा म फेरि भन्नेछु। सन-स्टार युवा क्लब रोल्पा, रोल्पा नगरपालिका 4 रोल्पा। विषय हार्दिक अपिल। प्रस्तुत विषयमा रोल्पाको पर्यटन तथा खेलकुद विकासको लागि भन्ने मूल नाराका साथ यस सन-स्टार युवा क्लब रोल्पाले आफ्नो 13औं वार्षिकोत्सवको अवसरमा दोस्रो राष्ट्रिय पुरुष भलिबल प्रतियोगितासहित विविध कार्यक्रमहरू यही मिति 2081 साल फागुन 3 देखि 8 गतेसम्म रोल्पा जिल्लाको सदरमुकाम लिबाङ टुडीखेलमा सञ्चालन गर्ने निर्णय गरेको छ। सबैका लागि खेलकुद, स्वस्थ नागरिक र सभ्य समाज भन्ने मान्यतालाई अङ्गीकार गर्दै खेलाडी, खेलप्रेमी व्यक्तित्व र संस्कृति एवं कला प्रेमी युवाहरूको पहलमा आजभन्दा 13 वर्ष अगाडि स्थापना भएको यस सन-स्टार युवा क्लबले आफ्नो स्थापना कालदेखि नै खेलकुद र अन्य रचनात्मक विविध कार्यक्रम गर्दै आइरहेको कुरा यहाँहरू सबैलाई अवगत नै छ। यसै सन्दर्भमा हाम्रो क्लबको 13औं वार्षिकोत्सवको अवसरमा यसपटक सन-स्टार युवा क्लबले सरकारद्वारा समेत राष्ट्रिय खेलको मान्यता प्रदान गरेको भलिबल खेललाई 3वटा विभागीय टिम र 7वटा प्रदेश टिमको उपस्थिति रहने गरी पुरुष राष्ट्रिय भलिबल प्रतियोगिता आयोजना गर्ने निर्णय गरेको छ। हाम्रो क्लब माथि उल्लेखित सम्पूर्ण राष्ट्रिय टिमहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछ। रोल्पा जिल्लाको खेलकुद र पर्यटन विकासमा यो दोस्रो राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको महत्त्वपूर्ण योगदान रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यस कार्यक्रमबाट रोल्पाको विभिन्न पर्यटकीय क्षेत्रको प्रचार प्रसार हुनेछ। थोपा थोपाबाट समुद्र बन्छ भन्ने मान्यतालाई शिरोपर गर्दै समुदाय स्तर वा गैर सरकारी स्तरबाट आयोजना गरिएको यस्तो बृहत खेलकुदमा रोल्पा जिल्लाका सबै राजनैतिक दलहरू, सबै जनप्रतिनिधिज्यूहरू, स्थानीय सरकार, प्रदेश सरकार, देश एवं रोल्पा स्थित सबै सञ्चार माध्यम एवं सञ्चारकर्मीज्यूहरू, देशैभरि एवं रोल्पाका खेलाडी, पर्यटन व्यवसायीहरू, उद्योगी व्यवसायीहरू, स्वदेश तथा विदेशमा रोजगारीमा रहेर काम गर्ने व्यक्तित्वहरूलाई आर्थिक, भौतिक तथा नैतिक सहयोग गर्नको लागि सन-स्टार युवा क्लब रोल्पाले हार्दिक अनुरोध गर्दछ भनेर एउटा अपिल चाहिँ हामीले जारी गरेका छौँ। यसको अर्कोपट्टि चाहिँ केही यो पुरस्कार राशिको विषयमा यहाँ राखिएको छ। यसमा कमा राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता यसको मुख्य चाहिँ केन्द्र अथवा मुख्य खेलकुद प्रतियोगिता यो रहनेछ। यसको प्रथम पुरस्कार 5 लाख को निर्णय गरिएको छ। दोस्रो पुरस्कार 2,50,000 को निर्णय गरिएको छ। तृतीय पुरस्कार 1 लाखको निर्णय गरिएको छ। चौथो पुरस्कार 50,000 को चाहिँ निर्णय गरिएको छ। यसमा अन्य उत्कृष्ट खेलाडीहरू, उत्कृष्ट स्पाइकरहरू, उत्कृष्ट डिफेन्सरहरू, यो सबैको फेरि चाहिँ त्यसको छ।
व्यवस्था गरिएको छ। त्यस्तै गरेर यसको साथमा हामीले फेरि जिल्ला स्तरमा महिला भलिबललाई पनि प्रमोट गर्ने किसिमले जिल्ला स्तरीय खुल्ला महिला भलिबल प्रतियोगिता भनेर आयोजना गरेका छौँ। यसमा पहिले के हुन्थ्यो भने सम्बन्धित पालिकाको मात्रै ल्याउने चलन हुन्थ्यो। त्यो गर्दाखेरि कतिपय अवस्थामा विवाद हुने, सुरुमा चाहिँ त्यसको जानकारी नहुने, फाइनलमा पुगेपछि अथवा सेमी फाइनलमा पुगेपछि र अथवा क्वार्टर फाइनलमा पुगेपछि यो त्यो पालिकाको होइन भनेर बढी चाहिँ विवाद हुने भएकाले हामीले जसले जसरी सक्छ त्यसलाई खुल्ला गराउने, तर आउँदाखेरि पालिकाले आफ्नो लेटर प्याडमा पालिका सरकारको तर्फबाट उपस्थित गराउने गरेर चाहिँ हामीले यसको आयोजना चाहिँ गरेका छौँ। यसको प्रथम पुरस्कार 55,000 रहेको छ, दोस्रो पुरस्कार 35,000 रहेको छ, तेस्रो पुरस्कार 15,000 रहेको छ र चौथो पुरस्कार 10,000 रहेको छ। यसरी हामीले चाहिँ यो राष्ट्रिय खेलकुद प्रतियोगिताको कार्यक्रमलाई चाहिँ अब आज यहाँहरू मार्फत सार्वजनिक गर्न गइरहेका छौँ। अब यो कार्यक्रमलाई चाहिँ जति सकिन्छ राष्ट्रव्यापी रूपमा अथवा प्रदेश स्तरमा र जिल्लाव्यापी रूपमा चाहिँ प्रचार प्रसार गर्नको लागि सञ्चार माध्यमको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। यहाँहरूले आफ्नो सञ्चार माध्यमहरू कतिपयको टिभी होला, कतिपयको अनलाइन न्युज चाहिँ ऊहरू होला, अर्को चाहिँ कतिपय रेडियो जस्तो एफएम रेडियोहरू छ। अब रोल्पा जिल्लाको सन्दर्भमा एफएम रेडियोहरूको प्रभावकारिता पनि निकै माथि छ। छापा माध्यमबाट, डिजिटल माध्यमबाट प्रचार प्रसार गरिदिनु हुनको लागि मैले यहाँहरूलाई हार्दिक अनुरोध गरेँ। अब त्यति धेरै भन्ने कुराहरू छैन, तर हामीले एउटा सानो क्लबले अलिक ठुलो कार्यक्रमको चाहिँ आयोजना हामीले गरेका छौँ। यसमा चाहिँ एउटा शब्दलाई यहाँहरूले सायद भनिदिनु भयो भने, बाहिरतिर हाइलाइट गरिदिनु भयो भने राम्रो होला। थोपा थोपाबाट समुद्र बन्छ भने जस्तो यसमा त्यति ठुलो प्रायोजकहरू पनि हुनुहुन्न, तर हामीले चाहिँ धेरैभन्दा धेरै चाहिँ जनताको, धेरैभन्दा धेरै समुदायको चाहिँ यसमा सहभागिता होस्, आर्थिक सहभागिता होस् भन्ने हिसाबले यो कार्यक्रम यसरी चाहिँ निर्णय गरेका छौँ, हामीले आँटेका छौँ। यसको लागि यो कार्यक्रम सफल बनाउनको लागि फेरि सबैको सहानुभूति, सहयोग। अब यसमा आर्थिक भनेको त केही आर्थिक कुरा होला, भौतिक भनेको चाहिँ कतिपय अवस्थामा खेलकुदलाई चाहिने अब सामग्रीहरू, खेल सामग्रीहरू, बलहरू, नेटहरू या अरू अन्य कुनै चाहिँ सामग्रीहरू होला। अर्को चाहिँ नैतिक समर्थन भनेको फेरि सबैको सहानुभूति चाहिन्छ। यसमा चाहिँ राजनैतिक दलहरू, जिल्लामा रहेका सबै राजनैतिक दलहरूको, व्यापारी व्यवसायहरूको, पत्रकारज्यूहरूको, उद्योग व्यवसायहरूको सबैको चाहिँ सहभागिता चाहिन्छ, नैतिक समर्थन चाहिन्छ। यसले गर्दाखेरि पनि हामीले आजको दिन यसलाई चाहिँ यो अपिल मार्फत सबैलाई अनुरोध गरेका छौँ। केही भयो भने साथीहरूले केही जिज्ञासाहरू भए।
भन्नुभयो जस्तै यो विभिन्न प्रतियोगिता पुरस्कार राशिहरू र यो लोगो सार्वजनिक गरेको छ। अब विधिवत रूपमा हामीले एफएम रेडियोहरूबाट पनि प्रचार प्रसार गर्ने, विभिन्न सञ्चार माध्यमहरूबाट हामीले प्रचार प्रसार गरेर आम जनताको माझमा यो जानकारीहरू पनि जमर्को पनि गर्नेछौँ। र यो अन्य दुई दुई कुराहरू यदि जान्नु छ यहाँहरूलाई, केही कुराहरू यदि सोध्नु छ भनेपछि हाम्रो कार्य समितिका